Okay guys, welcome and welcome back to my new vlog. फेरि पनि सबैजनालाई स्वागत गर्दै आज चाहिँ मुकबाङ पनि भन्दै है त, मुकबाङ थुक्पा मुकबाङ खाँदैछु है त गाइस। सबैजनाले मन पराइदिनुहोस् मेरो आजको भिडियो है। अनि सबैजना राम्रै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू, अनि म पनि राम्रै छु। त्यही कारणले गर्दाखेरि आज यहाँनिर है त थुक्पाको मुकबाङ चाहिँ तपाईँहरूलाई खतरा बबाल बनाएर यहाँनिर खाँदैछु है त, तपाईँहरूलाई देखाउनेछु है त गाइस। र सबैजनाले मन पराइदिनुहोस् मेरो युट्युब च्यानललाई। अहिलेसम्म पनि सबैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्दै सल्युट गर्दै सबैजनालाई। अन्त यहाँदेखि अझ धेरै तपाईँहरूले माया यसरी नै गरिदिनुहोस् है त, त्यही भन्दै है त। र आजको मुकबाङ चाहिँ कस्तो हुन्छ भनेर रेडी है सबैजनालाई। ओके गाइस, ओ वाउ, आइसकेको छ है त गाइस। आमामामामामा, अब चाहिँ खाइदिने गाइस, थुक्पा तातो तातो आइसकेको छ है त गाइस। मेरो वाइफ चाहिँ त्यहाँ खाँदैछ, यहाँ नखाने अरे छेउमा। है खाइदिएँ गाइस ल। ओ तातो तातो थुक्पा, या खस्यो एउटा त। काँटा भएको बेस्ट हुन्थ्यो, काँटै घरमा सकिएछ है गाइस। यो के यस्तो तान्ने। यहाँ राखेर खाइदिउँ नि गाइस। आएन त मुखमा, एकदम बबाल बबाल बबाल। दामी छ गाइस, दामी दामी एकदम। यो थुक्पा हो थुक्पा। मलाई नुन ठिकै छ, अलिकति थप्नु पर्छ। ओके गाइस, यहाँ नुन। अलिअलि गाइस नुन पुगेको छैन जस्तो लाग्यो कि, त्यही भएर चाहिँ अब बबाल दिनुपर्ने हुन्छ नि त यहाँ। काँटा नभएर खतम भयो, खतम। हेर खै त। दामी छ है एकदम बबाल। त्यो मुलाको त लगाएर खानुपर्छ नि। तपाईँहरू पनि नुडल्सहरू किनेर, I mean thukpa घरमा बनाएर खान सक्नुहुन्छ नि त गाइस। तर यो अब यहाँ चाहिँ पुगेको छैन, के के लाउँछ नि त, यो चाहिँ अब सिम्पल टाइपको, सिम्पल एकदम। नुन दिनु न। माम पनि छ होइन कि छैन हौ? नसकेको बबाल छ, मिठो। यो अन्डा खाइदिउँ।
थुक्पा आनन्द। बबाल मिठो छ। यहाँ चाहिँ के के पुगेन भने यो चाहिँ आलुको है गाइस। यहाँ थुक्पामा अब के के चिकनहरू पनि लाउनुहुन्छ, मासुको आइटमहरू है। हामी चाहिँ अब आलु एक दिन खाउँला है गाइस, मजाले बनाएर नि। आहा, यतातिर सबै लागिसक्यो होला, लाग्दै गर्छ, खानु छोड्नु हुँदैन गाइस। होइन त्यति पिरो त छैन, फेरि पनि यहाँ खोर्सानी टोकी पठाएछ, साह्रै पिरो हो भएर। बबाल। अनि तपाईहरुले है को कोले हिजोको ब्लग हेर्नु भएको छैन भने गएर हेर्दा हुन्छ है गाइस। मैले यहाँ हाम्रो अहिले नयाँ नयाँ हो बनिसकेको, तर निकै भयो। त्यहाँको एकदम नजराहरू भ्यूहरू त्यहाँ देखाएको छु त्यो ब्लगमा है गाइस, गएर राम्रोसँगले हेर्नु है, इन्जोय गर्नु है गाइस। मजाले बबाल हामी दुईजना गएर यस्तो घुमेको थियो हिजो। तर त्यति अहिले राम्रो भएको छैन, किनभने फ्लावरहरू फुलेको छैन, जग्गा जग्गामा चाहिँ त्यो फुलेको रहेछ। त्यो जुन चाहिँ फ्लावर गार्डन मजाले ठुलो एरियामा त्यहाँ चाहिँ सरी फुलेको छैन रहेछ। र अब नेक्स्ट टाइममा जाँदाखेरि चाहिँ एकदम बबाल मजाले फुलेको हुन्छ। मलाई पानी छैन ल। फेरि खोर्सानी टोक्यो। सबै लागेर हौ यता चेफुमा पो।
किन कराएको? बबल छ गाइस, दामी। खाइ पनि सक्यो बबल भन्दा भन्दै है गाइस। म चाहिँ खाएपछि क्या, यति यति खायो भने चाहिँ खाएको जस्तो लाग्दैन है गाइस। यति खानुपर्छ, भुँडी अघाइन्जेल शान्तिले बस्ने हो नि त। सकेँ गाइस, एम्टी बनाइसकेको छु। र कस्तो लाग्यो है थुक्पाको मुकबाङ, कस्तो लाग्यो तपाईँहरूलाई? हेत नाखा मलाई फेक्यो, म यहाँ भुइँबाट फ्याँकिसकेको छु। फेरि अहिले फेरि ए फोरी साला भन्छ होला। ल गाइस, आजको मुकबाङ भन्नु पनि के त्यो मेरो आज त्यही हो। र सबैजना त्यही भन्न चाहन्छु। अन्त लाइक चाहिँ ठोक्नु नबिर्सिनु है गाइस। र त्यही भन्दै साथसाथै सबैजनालाई गुड नाइट भन्दै है, र भोलि पनि अब कहिलेको है नेक्स्ट भ्लगमा फेरि तपाईँहरूसँग है भेटौँ है गाइस। र आजको मेरो यो मुकबाङ भ्लग चाहिँ सरी अघाएर होला यो आइबस्छ कि क्या हो होइन। र त्यही कारणले गर्दा के भन्दै थिएँ म त, र सबैजनालाई आजको यो मुकबाङ, थुक्पा मुकबाङ भ्लगबाट सबैजनालाई बिदा चाहन्छु। अन्त गुड नाइट सबैजनालाई, बाई बाई।